प्रथम परमेश्वरलाई धन्यवाद जरुर बन्छ, अनि दोस्रो हाम्रो पास्टर पिटरज्यूलाई, उहाँको परिवारलाई अनि सम्पूर्ण मण्डलीलाई। हालेलुया, हालेलुया। मलाई त साह्रै मनपर्छ। हालेलुया। अनि मलाई धेरै जग्गामा हालेलुया दाजु पनि भन्छ। हालेलुया गर्दा परमेश्वरलाई स्तुति होस्। आमेन। परमेश्वरलाई स्तुति होस्। अनि यहाँ नयाँ परिवार एकदमै मलाई खुसी लाग्यो। तपाईँहरू नयाँ है, दार्जिलिङ कहाँबाट हुनुहुन्छ? बिजनबारी, 86को तल। ओके, आज परमेश्वरले वचन पल्टाउनु भएको छ। आमेन, आमेन। मैले यशायाह 41:40को 31बाट बोल्छु भनेर आएको हो, ढाँट्दिनँ म यहाँ आएर। तर अहिले यूहन्ना 5मा ल्याउनु भएको छ प्रभुले। आमेन। बेथसेदाको कुजे मान्छे। हालेलुया। यसको पछाडि ठुलो रहस्य छ। हालेलुया। र परमेश्वरलाई महिमा होस् र thank you तपाईँहरू सबैजनालाई, मेरो बहिनी सृजनालाई, उहाँको परिवारलाई। अनि म यहाँ आउनु पाएको ठुलो माध्यम चाहिँ परमेश्वरले सृजना बहिनीलाई बनाउनु भएको हो। अनि धन्यवाद दिन्छु। र हाम्रो सम्बन्ध 12-13 वर्षदेखि हो। अनि आज त तपाईँहरू सबैसित झन् धेरै असल सम्बन्ध भएको छ। आमेन, आमेन। र हामी यति बेला सुरुमा छौँ र एउटा शब्द भन्न अनिवार्य हुन्छ। एकअर्कालाई हेर्नुहोस् त, म र पास्टर हेर्छौँ। तपाईँ परमेश्वरको भन्नुहोस् त, कामलाग्दो भाँडो हुनुहुन्छ। तपाईँ परमेश्वरले बनाएको असल कारिन्दा हुनुहुन्छ। आमेन। एकपल्ट एकअर्कालाई ताली बजाउनुहोस् न। वाह, परमेश्वरको महिमा देखिन्छ। आमेन। परमेश्वरको उपस्थिति। हालेलुया। भन्नुहोस् त, परमेश्वरको उपस्थिति मण्डलीमा त छँदैछ, मेरो कानमा पनि छ, आँखामा पनि छ, मनमा पनि छ। आमेन, आमेन, आमेन। एकपल्ट ताली बजाउनुहोस् त प्रिय। यस, हाम्रो परमेश्वर चाहिँ जोसिलो हुनुहुन्छ। आमेन। 7000को बिचमा कसरी बोल्नुहुन्थ्यो होला? म सोध्छु, त्यति बेला यस्तो छैन, छ होइन, कस्तो चाहिँ बोल्नुहुन्थ्यो होला है? आमामा भन्नुहोस् न, आमामा। उहाँको तपाईँहरूमा छोराछोरी। हालेलुया। हामीले प्रेरणामा सुन्दै थियौँ, हामीलाई परमप्रभुले अधिकार दिनुभएको छ। आमेन। कस्तो अधिकार भन्दै थियो? भूतलाई भगाउने, रोगीलाई निको पार्ने, मुर्दालाई जगाउने अधिकार दिनुभएको छ हामीलाई। आमेन। साप र बिच्छूलाई कुल्चिने अधिकार दिएको छ भनेर हामीले हिजो सुन्दै थियौँ। प्रिय वचनमा अधिकार बोक्ने मान्छे कस्तो हुन्छ भन्ने सुन्दै थियौँ। आमेन। अधिकार बोक्ने मान्छे लडतर्को हुन्छ। हात हतियार बोक्ने मान्छे कस्तो हुन्छ? निहुरेको हुन्छ। हात हतियार बोक्ने मान्छेको छाती फुलेको हुन्छ। आमेन। हालेलुया। डराउँदैन ऊ। आमेन। हामीले त्यो वचन सुन्दै थियौँ भने आज हामी परमेश्वरले मलाई बताउनु भयो, अहिले भर्खरै यो वचनबाट बोल छोरा भनेर मलाई उहाँले अगुवाई गर्नुभयो। कहीँ जग्गा बोलेको तपाईँ स्वयं बोल्नु भएको हो, तपाईँले आफै सुन्नुभएको, कहीँ जग्गामा कहीँ अगुवा जग्गा आएर बोलेको वचन। र यो चाहिँ हो यूहन्ना 5 अध्याय 1 देखि लिएर केही पदहरू म पढ्दै जान्छु, तपाईँले सुन्नुहोस्। अनि हामी सोझै वचनमा गइहाल्नेछौँ। बेथसेदाको दहको कुजो मानिस, यूहन्ना 5:1 देखि लिएर। त्यसपछि यहूदीको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा दह छ, जसलाई हिब्रूमा बेथेस्दा भनिन्छ। यिनीहरूमा रोगी, अन्धा, लङ्गडा, अङ्ग सुकेकाहरूको भिड पानी छचल्केको हेर्न बसिरहन्थे। किनभने परमप्रभुको एउटा दूत बेला बेलामा दहमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, कस्तै रोगले, जस्तो सुकै रोगले ग्रस्त भएको होस् तापनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भइरहेको एउटा भयो। औ आफ्नो ओछ्यान लिएर हिँडिहाल्यो। त्यो दिन विश्राम दिन थियो। यसकारण निको पारिएको त्यस मानिसलाई यहुदीहरूले भने, "यो त विश्राम दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन।" त्यसले तिनीहरूलाई जवाब दियो, "जसले मलाई निको पार्नुभयो, उहाँले भन्नुभयो, आफ्नो ओछ्यान लिएर हिँड।" तिनीहरूले त्यसलाई सोधे, "तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को?" तर निको भएको मानिसले उहाँ को हुनुहुन्छ भनी चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू एकातिर लागिसक्नु भएको थियो। हालेलुया। हालेलुया। र यो वचन तपाईँले कहीँबाट यहीँबाट सुन्नुभएको हो, स्वयं कटेज प्रेरमा बोल्नु भएको, प्रेडरमा बोलिएको हो, तपाईँ आफैले पनि बोल्नु भएको हो। र म यहाँबाट के भन्न चाहन्छु भने, धन्यवाद भन्नुहोस् न। वचन चाहिँ भन्नुहोस् न, बाइबलबाटै ल्याएछ भन्नुहोस् न। आमेन। धेरैले हिजो आज गोजीबाट ल्याउँछ। कहाँबाट ल्याउँछ? गोजीबाट ल्याउँछ। यो बाइबलबाट आएको। आमेन। र परमेश्वरलाई महिमा होस्। र अलिकति मेरो परिचय दिनुपर्छ यति बेला। म एल्डर विमल, एक्चुअली म पास्टर होइन, पास्टर पास्टर भन्नुहुन्थ्यो अघि। म एल्डर विमल हो। अनि मेरो पास्टर सोलोमन सिनिक हुनुहुन्छ। अनि हाम्रो क्यालभरी पेन्टेकोस्टल नेपाली चर्च बेङ्गलोरमा छ। अनि हामी 80 जनाको झुन्ड छौँ। र मेरो एकजना छोरा, एकजना बुहारी, वाइफ पनि एकैजना छ र अगाडि अघि खदा लाग्यो है। र यसरी म दार्जिलिङबाट हो। अनि फुल टाइम मिनिस्ट्री गरेको मैले 12 वर्ष भयो। र यसरी तपाईँको बिचमा पनि आउन पाएकोमा परमप्रभुलाई धन्यवाद। र हामी योभन्दा मेरोभन्दा ठुलो इन्ट्रोड्युस त येशूकै दिनुपर्छ मैले। आमेन। र अब हामी यहाँनिर वचनमा आएका छौँ। र प्रिय, हामीले देख्छौँ यहाँनिर एउटा दह छ, जहाँनिर चाहिँ मानिसहरू भिड छ, रोगीहरू भिड हुन्थ्यो, चारैतिरबाट आउँथ्यो, जग्गा जग्गाबाट आउँथ्यो, देश विदेशबाट आउँथ्यो। त्यो दहको चारैतिर बसिरहेको हुन्थ्यो, पसिरहेको हुन्थ्यो। एउटै कारण, स्वर्गदूत आउँछ र पानी हल्लाउँछ र म त्यो हल्लिँदै गरेको पानीमा डुबौँ र निको हुँ भन्ने हेतुले हर प्रकारको रोगी बिरामी त्यो जग्गामा आउँथे। हर प्रकारको, विभिन्न प्रकारको क्यान्सरदेखि लिएर, ट्युमरदेखि लिएर, एड्सदेखि लिएर हर प्रकारको रोगी बिरामीहरू त्यो दहको चारैतिर बसिरहेको हुन्थ्यो भनेर हामीले बाइबलमा पढ्यौँ। र प्रिय, यहाँनिर हामी देख्छौँ र दृष्टान्तमा जाउँ। आज यरूशलेममा यो दलान, पाँचवटा दलान अझै पनि छ, हामीले देख्छौँ प्रिय, गड च्यानलहरूमा देख्छौँ। तर त्यहाँनिर नि रोगीहरू चाहिँ छैन। त्यो दलानको चारैतिर रोगीहरू चाहिँ छैन। अनि त्यहाँनिर स्वर्गदूत पनि आउँदैन हिजो आज, बिमारी पनि छैन, दलान छ, त्यहाँनिर पानी पनि छ, मैला मैला पानी, तर त्यहाँनिर स्वर्गदूत पनि आउँदैन, रोगी बिरामी पनि छैन। यसको विशेष परमेश्वरले मलाई निचोड दिनुभएको छ, के दिनुभयो भन्नुहोस् त? म यसलाई चाहिँ भनिहाल्छु, त्यहाँबाट अगाडि बढ्छु। बेला बेलामा स्वर्गदूत ओर्लिआउँथ्यो त्यो पानीमा, त्यो दहमा, र हल्लाइदिन्थे, र जो पहिला पस्ने ऊ जस्तो सुकै रोगले ग्रस्त भए पनि निको हुन्थ्यो अरे। आज त्यो दलानमा स्वर्गदूत आउँदैन प्रिय। आज त्यो दलानमा चारैतिर रोगी बिरामी छैन, तर तपाईँ र मलाई त्यो दलान चाहिँ परमेश्वरले तपाईँ र मेरो हातमा दिनुभएको छ। आमेन। त्यो चाहिँ आज बाइबल हो। एकपल्ट ताली बजाउनुहोस् प्रिय। त्यो दलान आज यो बाइबल हो। स्वर्गदूत आउँदैन यो त्यो कुवाको पानी छचल्काउन, तर उसले घिन मान्दैन थियो, उसलाई लाज लाग्दैन थियो, उसलाई डर लाग्दैन थियो। स्वर्गदूत आफ्नो महिमाको सिंहासनलाई छोडेर आउँदै थियो। प्रिय, आज तपाईँ र मेरो सेवकाई कस्तो छ? सेवकाई गर्ने भाइ चाहिन्छ भन्छ। आज तपाईँ र मेरो सेवकाई कस्तो छ? टाढो जाँदिनँ, कुष्ठरोगी छ अरे टाढैबाट प्रार्थना गरिदिए। मैले देखेको छु, एकजना आँखा पाकेछ दार्जिलिङमा, जय बङ्गला भन्छ नि, जय बङ्गला, जय बङ्गला होइन, पास्टर बोले त्यसरी प्रार्थना गर्दैछ के, यस्तो पक्रेछ आँखा, पक्रेछ है, हो हो भन्नुहोस् त, पक्रियो भन्नुहोस् न। तर पास्टरको अनुहार चाहिँ घुमाएछ, यस्तो गरेर प्रार्थना, प्रभु यो आँखा निको भएछ, यीशुको नाममा तँलाई डाँट्छु, बाम बुम बाम बाम बाम। भोलिपल्ट उसकोमा आएछ, मिनिस्ट्री गर्दैछ, डराउँदै, शङ्का गर्दै मिनिस्ट्री गर्दैछ, लजाउँदै घिनाउँदै हुँदैन। त्यो स्वर्गदूतले आफ्नो महिमाको ठाउँ छोडेर आएको छ। हालेलुया, हालेलुया, हालेलुया। मलाई खुसी लाग्यो, हाम्रो पास्टर भाइ नै भन्छ, भाइ नै हो, सानो हुनुहुन्छ उमेरमा, पदमा ठुलो हुनुहुन्छ, पदको लागि सेलु छ, उमेरको लागि भाइ छ। आमेन। र उहाँलाई धेरै जग्गा जानुहुँदो रहेछ। आमेन। नेपालको दुर्गम जग्गाहरूमा हामी उहाँलाई एकपल्ट धन्यवादको ताली बजाउनुपर्छ। हालेलुया, हालेलुया। अनि सेवकाई बाइबलमा दुईटा मात्रै छ। कतिवटा? कतिवटा? कि जाऊ कि पठाऊ। आमेन। फेरि ताली बजाउनुहोस् एकपल्ट। उहाँ पुगेको ठाउँमा तपाईँ पुग्न चाहनुहुन्छ? खै सुनौ न, पुग्न चाहनुहुन्छ?
चाहन्छु।
शरीर त पुग्दैन होला, तर गान्धीजी चाहिँ पुग्छ। आमेन। यस, एकपल्ट ताली बजाउनुहोस्। हालेलुया, हालेलुया।
हालेलुया,
कि जाऊ कि पठाऊ, दुईटा मात्रै सेवकाई बाइबलमा। आमेन, आमेन। यशायाले भने म जान तयार छु। आमेन। यशायाले भनेको छ। हालेलुया। येशूलाई सहायता गर्ने लिडिया आमाहरू छ बाइबलमा। आमेन। येशू भएको जग्गामा उहाँ पुग्दैन थियो, तर उहाँले त्यति बेला त गान्धीजी थिएन, त्यति बेला रुपियाँ पैसाले उहाँलाई मद्दत गर्नुहुन्थ्यो। आमेन। दुईटा सेवकाई छ, कि जाऊ कि पठाऊ। स्वर्गदूत माथिबाट आउँदैछ। आज यस्तो घिनलाग्दो पानीमा, रोगै रोग भएको जग्गामा उसलाई घिन लागेको छैन, डर लागेको छैन, लाज लागेको छैन, शर्म छैन। त्यसरी नै यहाँनिर धेरैजना त्यस्तो सेवकाई गर्दैछ भने नि तपाईँले उहाँलाई पठाउनुहोस्। आमेन, आमेन, आमेन। मुठी खोल्न बहुत ठुलो कुरा हो। Praise the Lord, praise the Lord. बाइबलमा एउटा जग्गा भनेको छ, तिमीलाई जाडो लाग्यो, ठिक आयो, जाऊ घरमा गएर कम्बल ओढेर मुटु मुटु भएर सुत, कम्बलै दिँदैन। प्रार्थना मोस्ट इम्पोर्टेन्ट हो। आमेन भन्नुहोस् त। तर बाटोमा त पेप्सी पनि त खानुपर्छ यात्रामा जाँदा। आमेन, आमेन। टिकटको पैसा पनि त लाग्छ। आमेन, आमेन। कि जाऊ कि पठाऊ। लखनऊ नेपाली चर्च, तपाईँको मण्डलीबाट पास्टर जानुहुँदैछ नि, तपाईँ पनि जान सक्नुहुन्छ। एउटा काम गर्नुहोस्, पठाउने काम गर्नुहोस्। आमेन, आमेन, आमेन। मलाई धेरैले गर्दैन, म धेरै जग्गा जान्छु, परमेश्वरले धेरै जग्गा लानुभएको छ, धेरै धेरै जग्गा पुगेँ, प्रभुलाई धन्यवाद। केही छ मेरो जनहरू 5-6 जना छ, उहाँले मलाई पठाउने काम गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। ल मैले पठाउने काम गरेँ, गान्धीजीले भनेर चुप चाहिँ नराख्नुहोस्, बुढामा अझै जानुहोस्। आमेन। प्रार्थनाले चाहिँ महिमाको काम हुन्छ। हालेलुया।
हालेलुया।
कतिपल्ट बोलिदिने मान्छे खडा हुनुपर्छ। Praise the Lord, praise the Lord, Hallelujah, hallelujah.
Praise the Lord. Hallelujah.
र प्रिय, आज यहाँनिर स्वर्गदूतको अलिकति कुरा गरौँ। उसलाई डर लागेको छैन, उसलाई लाज लागेको छैन, उसलाई शर्म लागेको छैन, उसले महिमाको ठाउँलाई छोडेर आउँदैछ। प्रिय, तपाईँहरू अलिकति टाढो हुँदा हाम्रो रियाक्सन कस्तो छ? गर्मीमा रियाक्सन कस्तो छ? एउटा मण्डली गएको डुवर्सपट्टि तराई हुन्छ नि अब, होइन? वचन त देख्नै छैन त्यहाँ। प्रभुले तपाईँ र मेरो क्रुस बोक्दा त्यो खालको एक्टिङ गरेको भए के तपाईँ र म स्वर्गीय जाने योग्यको हुन्थ्यो होला? यो शब्दको लागि ताली बजाउनुहोस्। यसले कुनै एक्टिङ गर्नु भएन। आमेन। भारी क्रुस, तपाईँ र मेरो क्रुस बोक्दा एक्टिङ गर्नुभएको छैन। आमेन। गरम उहाँलाई किन भारी भएन होला? अब मानिस 100% मानिसको रूपमा आउनुभएको होइन र? त्यो क्रुस माथिबाट पुरा चोटै चोट, घावै घाउ भएको शरीरले, रक्तरान भएको शरीरले पिलातसको महलबाट गलगथा खप्परे भन्ने ठाउँमा लानु भनेको सानो कुरो होइन नि। आमेन। उहाँले उफ पनि गर्नुभएको छैन। हामी चर्चमा आउँदा आमामा एक प्याकेट डल्लै टिस्यु पेपर भिजाएर पनि दिएछु मैले, उसको ध्यान कहाँ हुन्छ? जसले वचन ध्यानसित सुन्छ उसले के पाउँछ?
जीवन।
अलिक मजाले भन्नुहोस् न। आशिष। आमेन। सुखी हुन्छ, आशिष पाउँछ। आमेन। र प्रिय, आज तपाईँ र मैले कस्तो सेवा गर्दैछौँ यसमा अल्झिरहनु जरुरी छैन। तपाईँ र मैले यदि परमेश्वरको महिमा गर्नु छ भने मूल्य चुकाउनै पर्छ। Praise the Lord. Praise the Lord. मूल्य नचुकाइ केही पनि हुँदैन। मूल्य नचुकाएको भए आज यहाँनिर तपाईँ गोर्खा रेजिमेन्ट कम्पाउन्डभित्र मजाले बस्न पाउनुहुन्थेन। सानो खडेको छ त्यसको लागि, होइन र? बिहान बिहान कुदेर आमा के के हो नि, अब उयो अलस तलस, म जाँदिनँ भन्दा पनि हुँदैन, जानुपर्छ नि। गिजा दुखोस् कि दाँत दुखोस्, पुग भाइ, त्यसो के होस्, पुग। मूल्य चुकाएको छ र आज लखनऊमा जिआरभित्र तपाईँ हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। स्वर्गीयभित्र पस्नको लागि पनि मूल्य चुकाउनुपर्छ, सेवकाई गर्नको लागि मूल्य चुकाउनुपर्छ। मुकुटमा यु थपेको मुकुट तपाईँहरूले पाउनु हो भने मूल्य चुकाउनुपर्छ। आमेन, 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 आमेन। हालेलुया। आज पानी परे म जाँदिनँ भने प्रभुले पनि म साह्रै थाकेँ आज लाँदिनँ भनेर। Praise the Lord. Hallelujah. भन्नुहोस् त्यसो गरेर, यस्तो देखाउनुहोस् त, तो भन्नुहोस् न, तो भन्नुहोस् न हजुर, तो चाहिँ परमेश्वरलाई खुसी पार्छ, शैतानलाई होइन। आमेन। हालेलुया, हालेलुया। परमेश्वरको राज्यमा चाहिँ नि सम्झौता छैन। आमेन, आमेन। म यो सबैको बारेमा बोलिरहन सक्दिनँ, मेरो बहिनी सृजनाको लागि म बोल्न सक्छु, किनकि उहाँसित मेरो धेरै वर्षको चिनाजाना हो। अनि उहाँले धेरै मिहिनेत गर्नुभएको छ प्रभुको लागि, खट्नु भएको छ। र आजको उहाँको दिन देख्दाखेरि हामी पनि बडो खुसी छौँ। र यहाँनिर तपाईँहरू धेरैजना खुसी हुनुहुन्छ। अनि उहाँलाई पनि परमेश्वरबाट ताली बजाउनु। आमेन। उहाँको सिनेमालाई झन् जोडले बजाउनु पर्छ। परमेश्वरको वचनले भन्छ, सुरुवात तेरो जस्तोसुकै होस् तर अन्त चाहिँ दामी होस्। आमेन। आजको दिनलाई हेरेर तपाईँ दुखी नहुनुहोस्, आजको स्थितिलाई हेरेर तपाईँ नरुनुहोस्। बाइबलले भन्छ सुरु जस्तोसुकै होस् तर अन्त चाहिँ राम्रो होस्। आमेन, आमेन। सृजना बहिनीको हामी देखेका छौँ, एक एकवटा उहाँको कथा थाहा छ, त्यो बोल्न म उभिएको होइन, टपिक चेन्ज, वचनमा आउँछ। आमेन। र यहाँनिर भन्दछ, परमेश्वरले भन्दछ, त्यहाँनिर जस्तो सुकै रोगी बिरामी आए तापनि त्यति बेला पानी छजल्केको बेलामा उसले डुबुल्की माऱ्यो भने ऊ निको हुन्थ्यो त्यो दलानमा। त्यो दलान आज यो मण्डली हो। एकपल्ट ताली बजाउनु हो। त्यो दलान आज यो मण्डली हो। यो मण्डलीमा पानी छजल्कने जस्तै यहाँबाट वचन छजल्काउँछ। वचन छजल्काउँदै गर्दाखेरि जस्तो सुकै रोगीहरू आएर त्यति बेला डुब्छ भने ऊ निको हुन्छ। आमेन। आमेन।
मेरोमा डन्टाहरू छ घरमा। धेरै अन्धा बहिराहरू निको पार्नुभएछ। क्यान्सर खुट्टा काट्छु भन्नेहरूलाई प्रार्थना गर्दा खुट्टा काट्नु परेको छैन। बहिराहरू यति धेरै निको पार्नुभयो, नबोल्नेहरूलाई बोलाउनु भयो, इभन त एउटा लास पनि जिउँदो पार्नुभयो परमेश्वरले। आमेन। यदि यो कुरामा तपाईँ विश्वास गर्नुहुन्छ भने र बाइबलमा यो वचन सुन्दै गर्दा तपाईँलाई विश्वास लाग्छ भने आज तपाईँ निको भएर जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि शरीरको बिमार त डक्टरले पनि निको पार्छ, तर आत्माको बिमार कसले निको पार्ने? यो संसारमा कोही पनि छैन आत्माको रोग निको पार्ने डक्टर। एकैजना हुनुहुन्छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। उहाँलाई फेरि पनि ताली बजाउनुपर्छ। आमेन, आमेन, आमेन। भट्टुवा हस्पिटललाई कसले निको पार्ने? 45 पेमेन्ट पाउँछ, 40 मात्रै पाउँछु भन्ने भट्टुवा हस्पिटललाई कसले निको पार्ने? येशूले मात्रै निको पार्नुहुन्छ। आमेन। यसो छरी पक्रिदियो भने, अँ, हुन्छ बाउ, म दिन्छु दिन्छु, छ्याङ चाहिँ भन्छु म भन्छ। हालेलुया, हालेलुया। सन्डे बहाना बनाउने दिदी बहिनीलाई कसले निको पार्ने? हाम्रो पास्टर त सिधा सिधा छ, मान्छे नेपालको त हो, कम्ती बोल्नुहुन्छ भइहाल्छ। पास्टर यस्तो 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 ड्यास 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 ड्यास। बहाना बनाउने आत्माको रोगलाई कसले निको पार्ने? येशूले मात्र निको पार्नुहुन्छ। आमेन। यहाँनिर चाहिँ दुईटै रोगीको लागि वचन हुँदैछ यहाँनिर। आमेन, आमेन, आमेन। लोभीहरूलाई कसले निको पार्ने? येशूले नै हो। आमेन, हालेलुया। म चाहिँ स्ट्रेट फाइटर मनपर्छ मलाई। तपाईँले मैले बोलेको त मन परेन भन्नुहोस् उठेर, हो तपाईँको वचन भएन, हुन्छ भन्छु म, तर म स्ट्रेट मनपर्छ मलाई। आमेन। लोभको आत्मालाई, लोभको बिमारलाई कसले निको पार्ने? तर त्यसको लागि यो दलानमा बस्नुपर्छ। आमेन, आमेन। दलान चाहिँ चर्च मात्र होइन, दलान चाहिँ मेन चाहिँ बाइबल हो। हालेलुया। अनि तपाईँको लागि मेरो लागि परमेश्वरले भन्नुभएको आत्मामा मलाई सुरुमा प्रार्थना गर्दै गर्दा दलान तपाईँ र मेरो मुख हो। हालेलुया, हालेलुया। यहाँको वचन जब तपाईँले सुनेर विश्वास गर्नुहुन्छ त्यति बेला तपाईँ निको हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रिय, आज परमेश्वरको वचनले तपाईँ र मलाई यहाँनिर एकदमै मजाले बोलिरहेको छ कि त्यो दलानको चारैतिर रोगी बिरामीहरू थिए। 38 वर्षदेखि पनि छ। कति वर्षदेखि? चर्च आउनेहरू पनि यस्तै छ नि, 7 वर्ष, 14 वर्ष, 21 वर्ष छ कि, तर बेला बेलामा उसले के गर्छ अरे? सुर्तीपूर्ण होठले माडी माडी धान भन्दछु, निकै भएको हुँदैन। आत्मामा रोग डल्लै बोकेर गुयु ट्युमर बोकिरहेको छ। कोही बेला त छेउमा म धेरैजना यस्तो मेरो भेट भएको छ। छेउमा गएर जय मसीह गर्नु त पछाडि पछाडि हट्छ, अझै अझै किन भन्दा गुलियो बनाउँदो रहेछ। ऊ के गराउँदो रहेछ? यसको उदाहरण के हो? यो 38 वर्षको रोगी 38 वर्षदेखि त्यो कुवाको छेउमा छ, तर निको भएन। निको हुनको लागि डुब्नै पर्छ। हालेलुया, हालेलुया। म चर्च जाँदैछु, म उपवास प्रार्थना गर्दैछु, म हरेक मिटिङमा जान्छु, दसौँ अंश पनि दिन्छु, हेल्प पनि गर्छु, तर तिमी डुबेको छैनौ भने तिमी बिमारी नै छौ ल हुन्छ भन्नु परेको छैन। हालेलुया। आज तपाईँ र म डुब्नुपर्छ। आमेन, आमेन। जब डुब्छ मान्छेको एक्सन चेन्ज हुन्छ। आमेन। डुबेको मान्छे भित्र गएर बाँच्ने हुनसक्छ? पानी डुबेर उसको एक्सन चेन्ज हुन्छ। Praise the Lord, praise the Lord. उसको छेउमा जति नै राम्री बहिनी होस्, जति नै राम्री त्यहाँ ह्यान्डसम केटा होस्, केही गर्नु सक्दैन। डुबेको मान्छे के गर्नु सक्छ? एउटै मात्रै चाहना हुन्छ, कसरी बाँचौँ भन्ने। डुबेको मान्छेको एउटै एक्सन हुन्छ, कसरी बाँचौँ भन्ने। आमेन। हालेलुया, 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 हालेलुया। एक जग्गा ब्याप्टिजम भएछ, ला भन्नुहोस् अब, हात त डुबाउँदैन अरे, त डुबाउँदै डुबाउँदैन, ठेल्दा पनि डुबाउँदैन। माथिबाट आर्मी नै थिएछ फेरि, बलियो न बलियो हो, टिएको थिएछ फेरि, टिएको झन् कस्तो बलियो हुन्छ अरे। होस् अब भाइ निकालेछ, भाइ तिमीले हात चाहिँ किन नडुबाएको भने, बनाइहाल्नु न पहिला अनि मात्रै डुबाउँछ अरे उसले। अनि प्रिय, आज तपाईँ र मलाई वचनले के भन्दैछ भने यहाँनिर चाहिँ डुब्नै पर्छ। डुब्ने मान्छेको एक्सन चेन्ज हुन्छ। हालेलुया, हालेलुया। चर्चको छेउमा एकजना मान्छे आउँथ्यो, 40 वर्षको कुजे मान्छे आउँथ्यो, जसलाई पत्रुसलाई युहन्नाले निको पारेको थियो सुन्दर भन्ने ढोकामा। तर ऊ चर्चभित्र बसेको थिएन, ऊ निको भएको थिएन। हालेलुया। बुझ्दैन ताली बजाउनुहोस् एकपल्ट। ऊ मन्दिरको छेउमा छ, चर्चको छेउमा छ, तर ऊ भित्र बसेको छैन, वचन सुनेको छैन, आराधनामा बसेको छैन। 40 वर्षदेखि छ ऊ, कसैले लिएर राख्छ, ऊ निको भएको छैन, किनकि ऊ बसेको छैन। 38 वर्षको बुझेको हात पनि यही छ। यो क्याटेगोरीमा कतै तपाईँ र म छैनौँ। हेर्दा त चर्चमा छ सबैजना, हालेलुया। अर्को क्रिस्चियनले भनेको छ हालेलुया, सेवा गऱ्यो भने hallelujah, praise the Lord, praise the Lord भनिरहेको हुन्छ। आमेन, आमेन भनिरहेको हुन्छ। लो ठुम सब उठ्छ, बरु एउटा भजन गाउँ, एकदम नहल्लिकन कस्तो दामी हो। नबिना जस्तो पवित्र कोही छैन, तर ऊ डुबेको छैन भने चाहिँ देखावटी मात्रै हो। डुबेको मान्छेको एउटा उदाहरण भने उसको एक्सन चेन्ज हुन्छ। आमेन, आमेन, हालेलुया।
हालेलुया।
डुबेको मान्छे नाङ्गै छ भने उसले लुगा खोजिरहँदैन, एउटै चाहनुहुन्छ कसरी बाँच्नु। हालेलुया, हालेलुया, हालेलुया। ठुलो डुबेको मान्छेले बिरयानी सोचिरहँदैन, लखनऊको बिरयानी, लखनऊको कबाब भनेर सोचिरहँदैन, उसको एउटै चाहना हुन्छ कसरी निस्क्नु। आमेन, आमेन। जस मिलेको छैन होला उदाहरण, तर डुब्ने कुरा गर्दैछु मैले। येशूमा डुब्ने मान्छे लजाउँदैन भनेको। आमेन। येशूमा डुबेको मान्छेले वास्ता गर्दैन कुनै कुरोको भनेको। आमेन। येशूमा डुबेको मान्छेले कुनै कुरोको फिक्री गर्दैन। आमेन। हालेलुया, हालेलुया, डुबेको मान्छेलाई अरू कुनै कुरामा सुन्दैन।
हालेलुया, हालेलुया।
पानीमा को को डुब्नु भयो? सबै डुबेको छ। आवाज मात्रै आउँछ, केही आवाज आउँदैन। जो परमेश्वरमा डुबेको छ नि, एउटै कुरोको आवाज आउँछ, परमप्रभुको महिमा कसरी गरौँ। हालेलुया, हालेलुया, हालेलुया। एकपल्ट ताली बजाउनु दियो, प्रभुलाई ताली बजाउनु। परमेश्वरलाई महिमा होस्। परमेश्वर कति महान, कति शक्तिशाली हुनुहुन्छ। अनि यहाँनिर फेरि पनि म अझिलो गर्छु यति बेला। त्यो दलानको छेउमा कुवा, दलानको चारैतिर रोगीहरू छ, कई वर्षबाट उनीहरू निको भएको छैन। किन भन्दा उनीहरू डुबेको छैन। बेला बेला रोग जन्मिन्छ क्रिस्चियनहरूको। कस्तो खालको रोग भन्नुहोस् त? झन् न न न न न न न न हाँस उठ्ने रोग हो क्या? रिस उठ्ने भन्नुभएको छैन है? झन् न न न न हाँस उठ्ने रोगहरू जन्मिहाल्छ फेरि। एउटा बहिनीले अस्ति प्रार्थना गरेको, के को लागि बहिनी त त्यसै रिस उठ्छ अरे उसलाई त, ला त्यसै रिस उठ्छ अरे बिचरा। प्रार्थना गरी माग्यो, विश्वास कति राम्रो। हालेलुया। हामी डुब्नु परेको छ, मलाई पनि डुब्नु छ, हामी हरेकलाई डुब्नु छ। आमेन। आज तपाईँ र म शरीरमा आत्मामा कुनै रोगहरू देख्दैछ, आज डुबेर जाउँ। म पक्का आज डुबेर जान चाहन्छु, किनकि मैले दर्शन देख्छु आज। आमेन, आमेन। र प्रिय हो, तपाईँ र म छेउमा उभिने मात्र हुनु हुँदैन। हालेलुया। जस्तो सुकै रोग पनि निको हुन्थ्यो अरे। भन्नुहोस् त, जस्तो सुकै रोग पनि निको हुन्थ्यो। आमेन। आँखा तर्ने निको हुन्थ्यो, आँखा लाउने निको हुन्थ्यो, हाँक्ने, छल गर्ने, लोभ गर्ने, डाह गर्ने, व्यभिचारको, घमण्डको, एक्टिङ गर्ने सबै बिमार निको हुन्थ्यो अरे। हालेलुया। ताली बजाइदिनु न प्रिय। 100मा कति क्रिस्चियनको त यो बिमार त बाहिरबाट देख्छ नि। 100मा 90%को बिमारी त क्रिस्चियनहरूको बिमारी देखिरहेको हुन्छ। कस्तो हेरेपछि सक्यो फेरि अनुहार हेर्दा नि जुत्ताबाट सुरु हुन्छ, ब्यागहरू पनि हेर्छ फेरि, के साह्रो बोकेको नाइकी ब्याग भन्छ फेरि।
के लेना देना है चर्चमा जेसुकै त्यो बिमारहरू निको हुन्छ। आमेन। जब डुब्छ। हालेलुया, हालेलुया। हालेलुया। बढ्दै गर्दाखेरि उनीहरूको आँखामा रातोपन आउँदैन, बढ्दै गर्दाखेरि मुखबाट धन्यवाद निस्किन्छ। त्यसो ऊ डुबेको मान्छे। Hallelujah, hallelujah, hallelujah. Praise the Lord. काममा पनि र्‍याङ्क बढ्दैछ भने जहाँ ठुलो लाग्छ खाना खानु र्‍याङ्क बढ्यो भनेर डुप्लिकेट हमुस लगेर जाँदैन। बधाई छ है बधाई, भित्र त आमामामा बधाई छ है बधाई भनेर मुखले चाहिँ बधाई छ बधाई, भित्रको खुसीले चाहिँ बधाई छ बधाई भनेर त्यो बिमारहरू निको हुन्छ। हालेलुया, हालेलुया। जस्तो सुकै रोगहरू पनि निको हुन्थ्यो। दाउद र शाऊल, शाऊल चाहिँ डुबेको थिएन। दाउद बढ्दाखेरि शाऊलमा एउटा जलनको बिमार सुरु भयो। जलनको बिमार सुरु भयो। पहिलो शमूएल 18 मा पढ्दै भने मजाले भेट्छ है। 16-17 अध्याय 18 पदबाट पुरै स्पष्ट हुन्छ। उसलाई घमण्डको आत्माले, घमण्डको बिमारले पक्रियो। घमण्डको बिमारले मात्र पक्रेन, उसको त सबै कुरो नाश भएर गयो। तपाईँहरूमा डुब्न जरुरी छ। र आज हरेक मण्डलीलाई मेरो यो तपाईँसित म आफूलाई निवेदन छ, आज हामी डुब्नको लागि आएका छौँ। आमेन, आमेन। सुन्न मात्र होइन, डुब्न आएका छौँ। हालेलुया। डुब्न आएका छौँ आज। भन्नुहोस् त, आज म डुब्न आएका छु। आमेन। मेरो जस्तो सुकै रोगहरू पनि शरीरको हो या आत्माको या त प्राणको निको हुनेछ। आमेन, आमेन। तपाईँले र मैले आज प्रण गऱ्यौँ भने आफूलाई ताली बजाउन एकपल्ट। अनि त्यो तपाईँ र मेरो वचनले के भन्छ? तपाईँ मेरो जीवनमा दलान छ त्यहाँनिर। तपाईँको र मेरो लागि दलान चाहिँ तपाईँको घर पनि हुनसक्छ। तपाईँको घरमा कोही बिमारी आयो, त्यहाँ निको हुनुपर्छ। आमेन, आमेन, आमेन। घर दलान हो। सृजना बहिनीको घरमा सिक्किममा धेरैजना निको भएको छ। आमेन। थाहा छ, हाम्रो घरमा धेरैजना निको भएको छ। तपाईँको घरमा धेरैको घरमा निको भएको छ। एक एकजनाको घरमा निको हुनुपर्छ, किनकि तपाईँको घरमा चाहिँ आराधना हुन्छ, तपाईँको घरमा चाहिँ वचन प्रचार हुन्छ, तपाईँको घरमा चाहिँ येशूसँग सङ्गति हुन्छ। हालेलुया। तपाईँको घरमा आउनेहरू निको हुनुपर्छ। Praise the Lord, praise the Lord. तपाईँको घरमा आउनेहरू निको हुनुपर्छ। हालेलुया, हालेलुया। त्यो आज तपाईँ र मेरो परमेश्वरको वचनले एउटा कुरा खुलस्त गर्दै हुनुहुन्छ, कतै म डुबेको त छुइनँ भनिरहने प्रश्न पनि आइरहेको छ। आमेन, आमेन, आमेन। डुब्नेहरूले नि चोर्ल्याङ्ग डुबेपछि उसको हातमा यत्रो यत्रो गिट्टा कान्ति होस् कि छोड्नुपर्छ उसले। स्विमिङ गर्नु सक्दैन त मर्छौ। त्यसलाई छोडेर मात्रै हो कि नेपाली स्विमिङ भनेर बाँच्छ। आमेन। गिट्टा गिट्टा तपाईँहरू त मर्छ त। डुबेपछि कसरी स्विमिङ गर्नु त? हुँदैन। छोडेर यसो के भन्छ हुन्छ। ख्रीष्टमा डुब्नेहरूले लोभको बिमारबाट पनि आजाद हुन्छ। हालेलुया, हालेलुया। एकपल्ट ताली बजाउनु हो। आकाशले, रिमाले, अब आत्माले भन्छ, अब चौकी पठाऊ भन्ने सेवकाई बढेको छ यो चर्चमा। आमेन, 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 आमेन। एउटा जग्गामा मलाई परमेश्वरले यसरी बोल्न लाउनु हुँदै थियो। अजय लम्जेनलाई को कोले चिन्नुहुन्छ? खरसाङको अन्धा, ब्लाइन्ड। उहाँले यस्तो बजाउनुहुन्छ। ऊ मान्छे अमेरिकामा भए त अहिले उहाँ त कहाँ पुग्थ्यो, तर बिचरा नेपालीको बिचमा छ, कसैले वास्ता गर्दैन। अन्धा गिटार बजाएको देख्यो भने सब फ्लप हुन्छ त्यहाँ। गिटार मात्रै बजाउँदैन उसले, गिटारबाट ड्रम के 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 निकाल्छ निकाल्छ, आफ्नै भजनहरू छ उसको। उहाँलाई यहाँ बस्नुभएको थियो। अनि प्रभुले भन्नुभयो आजको जस्तै शब्दहरू, यो शब्द, चौकी पठाऊ, अब तपाईँको यो मण्डलीमा बढेको छ यो सेवकाई। त्यसरी नै उहाँलाई देखेर भन्नुभयो, छोरा अब तपाईँ इन्टरनेसनलको लागि तिमी तयारी हो भनेर अगमबानी हुँदाखेरि बोल्दा बोल्दै उहाँ कैयौँ कैयौँ देशहरू जानु पाए। हालेलुया, हालेलुया। आज त्यो सम्झना आइपुग्यो। अब यो चर्चमा चौकी पठाउमा तपाईँहरू अगाडि बढ्दैछ। हालेलुया, हालेलुया। र यहाँनिर हामी देख्छौँ, कति असल कुरा यहाँनिर हामी देखिरहेछौँ प्रिय। अनि त्यहाँनिर एउटा बिमारी छ 38 वर्षदेखि। मेन हिरो, यो च्याप्टरको हिरो, 38 वर्षको कुजे बिमारी। त्यो मान्छे अल्छे त अल्छे हो नि, 38 वर्षसम्म पनि अब उठ्नै सकेन, अल्छे हो नि। धेरै क्रिस्चियनहरू अल्छे छ। 20, 30, 25 वर्ष भइसक्यो, एउटा आत्मा पनि बचाएको छैन। आफूलाई पनि टिकट बस्नु चाहिएको छैन। जहिले पनि आएर कुनाको सिट रोज्छ, अगाडि सबै खाली हुन्छ। सुरु आएर कुनाको बस्छ, तपाईँलाई भनेको होइन नि त, क्षमा गर्नु। घरको बाहिर निक्लिँदा कस्तो बनाइदिनु आर्मीहरू छ यहाँनिर। प्रिय, आज वचनमा गौरले हेर्नुहोस्, त्यो मान्छे 38 वर्षमा एक एक इन्ची हिँडेको भए नि एक सालमा त बाँच्थ्यो होला नि त्यो मान्छे। अल्छे, खालि पर्खिरहेको छ उसले। हामी पर्खिरहने हुँदैन। आमेन। प्रभुले भनेको वचन याद गर्नुपर्छ। प्रभुले भन्नुहुन्छ, एउटा पाइला बढा, अर्को म बढाउँछु। आमेन। आमेन। यो कुजेले चाहिँ पर्खिरहेको छ, को आउँछ र मलाई उठाएर हालिदिन्छ, कसले मलाई पठाउँछ र म जान्छु, कसले लान्छ र म जान्छु। प्रभुले भन्नुहुन्छ, एउटा पाइला बढा, अर्को म बढाउँछु। आमेन। आमेन। यो सानो भाइको मलाई मजा लाग्यो, पिटर भाइ कस्तो कस्तो गवाई, हामी धेरै ब्लेसेड भयो। आमेन। आमेन। उहाँले हेल्प गर्दा अरूलाई, उहाँलाई परमेश्वरले हेल्प गर्नुभएको कति असल सानो भाइ। प्रभुले तिमीलाई धेरै आशिष दिउन्। आमेन। आमेन। र फेरि यो मान्छे चाहिँ अल्छे छ, फेरि बिमारी मात्र होइन, दुईटा बिमार छ यसको, एउटा अल्छे बिमार पनि छ उसको, शरीरको पनि छ अनि आत्मामा पनि छ, अल्छे छ। अनि लास्टमा सुन्छौँ, लास्टमा प्रभुले एउटा शब्द भनेको छ, दुईटा, तँ निको हुन चाहन्छस्? त्यसको कस्तो उल्टा जवाब छ। हजुर भनेको त हुन्थ्यो नि, त्यहाँ पनि म पस्न चाहन्छु कि बा, तर अरू पसिहाल्छ भन्दैछ। उत्तर पनि उल्टा। प्रभुले भन्दैछ, उठ भन्नुभएको छ। आमेन। अब शब्द छ, ऊ बसेको छ, अल्छे हो त। आज हामी क्रिस्चियनहरूलाई भन्दैछ प्रभुले, उठ, आफूलाई भन्दैछ, उठ भन्नुहोस्, उठ भन्नुहोस्, त्यस्तो गरिदिनुहोस्, उठ, उठ। आमेन। हालेलुया।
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 हामी त्यस्तै भइसकेका छौँ। उठ्नुपर्छ। आमेन। आमेन। यो मान्छेको मजाले हेऱ्यो, दुईटा बिमार छ, एउटा अल्छी छ, एउटा शरीरको रोग छ, कुजे हो, दुईटा रोग छ उसको। प्रिय, र त्यहाँनिर हामी देख्छौँ प्रिय, परमेश्वरको अब समय आउँदैछ। ऊ कई वर्षबाट त्यो जग्गामा बसेको छ। अनि त्यो दलानमा जस्तोसुकै रोग पनि निको हुन्थ्यो भन्दैछ भने प्रिय, आज तपाईँ र म यस्तो बिमार लिएर बसेका छौँ, कसै पर्दाखेरि हाम्रो मन अन्धुलो हुन्छ। ओ, हाँस्दैछ कता कता। फलाना मात्रै जग्गा दिनु त यहाँ, यो जग्गा चाहिँ एक दुईजना मात्रै, अरू मनमा राख्दै हुन्छ, काल्दै हुन्छ। हामी पनि त गाउनु सक्दैन हौ, हाम्रो चाहिँ आवाज सुनेको छैन क्या हौ पास्टर हो सिधा त भन्दैन नि, घरमा त बात हुन्छ नि, कता भन्नु मात्रै भन्नु। हो, हाम्रो परमेश्वर अपरेसन गर्ने प्रभु पनि हुनुहुन्छ। आमेन। हालेलुया। भाइ, चर्चमा सत्य कुरा बाँडिन्छ। आमेन। धेरैले यसरी भन्छ, मैले तपाईँलाई लागोस् भनेर भनेको होइन भन्छ, तर म चाहिँ भन्छु लागोस्। आमेन। तपाईँकै लागि हो। आमेन। लाग्दैछ तपाईँकै लागि। जबसम्म काटिँदैन, दुख्दैन, कसरी निको हुन्छ? हुँदैन नि। हुन्छ? हुँदैन नि। हालेलुया। हर प्रकारको रोगहरू निको हुन्छ प्रिय। पार्टीमा कतिलाई चाहिँ डेक्ची मात्रै धुनु दिँदो रहेछ फेरि। काइँलीलाई, काइँलालाई डेक्ची धुने, डेक्ची धुने, अनि अर्कोलाई भुइँ पुछ्ने, अर्कोलाई कुनै मसिनो मसिनो काम। काइँला र काइँली दुई तिन दिन त मजाले गऱ्यो, निकै हुँदा उसलाई पनि रिस उठ्न थाल्यो। के हामीले चाहिँ पास्टरको ऋण खाएको के हो? डेक्ची मात्रै धुन हामीलाई। बुढी फेरि कस्तो हुन्छ, अलिक छिट्टै बोल्छ, नगर नगर, तिमी त बाँकी होइन, पहिल्यै देखाएको होइन, पास्टरको घरमा गएर भाँडा धोएर।
बिमार डुब्यो भने निको हुन्छ। आमेन, आमेन, आमेन। मैले ढाँट्नु हुँदैन बाइबलमा। दशांश नदिनेलाई के भनेको आफै भन्नुहोस् त। कति माया लाग्यो, अलिक मजाले भन्नु। आमेन भन्नुहोस्। हालेलुया।
हालेलुया।
के परमेश्वरको नजरमा हामी चोर हुने? चोर हुने? हालेलुया, हालेलुया। र प्रिय, त्यो रोगहरू निको हुन्छ जब हामी डुब्छौँ। आमेन, आमेन। जब डुब्छौँ तब त्यो रोगहरू निको हुन्छ। जब तपाईँहरूमा निको हुँदै गरेको हुन्छौँ, जब यो कुरामा हामी निको भएर अगाडि आउँछौँ, जाति हुन्छ भने मण्डली धनी हुँदै गएको छ। हालेलुया, हालेलुया, हालेलुया। मेरो भण्डारमा ल्याऊ ताकि भोजन नरितियोस्। आमेन, आमेन। के दशांश आएर रोटी दिने, दशांश आएर जीवनको वचन दिने हो। आमेन। जीवनको रोटी दिन्छ दशांशले। आमेन। पास्टरको त्यहाँबाट जिउँछ। हालेलुया। सेवा सङ्गति हुन्छ। आमेन, आमेन। र त्यो रोगहरू पनि निको हुन्छ। अनि अर्को कुरा सुन्नुहोस्, यो आयो अचानक आयो, किनकि हर प्रकारको रोग निको हुन्छ। यदि तपाईँ र मलाई परमेश्वरले काम गर्ने योग्यको नबनाएको भए के आज तपाईँ र मैले कमाउँथ्यौँ? एमए बिए गर्नेहरू बिजोग छ दार्जिलिङमा, होइन र? उहाँ नयाँ भए पनि हाम्रो बिजनबारीमा बिजोग छ कि छैन भन्नु त? कोइनाटोमा बस्छ, अन्त चिनी बनाउँछ हालेर हेरेर बसिरहेको हुन्छ। बिए पढ्ने, एमए पढ्नेहरू, त्योभन्दा कम्ती पढ्नेहरू यहाँ तपाईँहरू हुनुहुन्छ होला, म छु। हामीलाई परमेश्वरले इज्जतदार जीवन दिनुभएको छ। हालेलुया, हालेलुया। त्यो सोचेर पनि तपाईँ र मैले परमेश्वरले भनेको वचनलाई उल्लङ्घन गर्न सुहाउँदैन। आमेन, आमेन। हामीले किन त्यहाँनिर उल्लङ्घन गर्दैछौँ भने हामी डुबेका छैनौँ, हामी निको भएका छैनौँ। जब हामी निको हुन्छौँ, जब हामी डुब्छौँ, निको हुन्छौँ, त्यहाँनिर परमेश्वरले तपाईँ र मलाई निको पार्नुहुन्छ। आमेन, आमेन। लोभ सबभन्दा घिनलाग्दो बिमार होइन र? सुन्थ्यौँ हामीले पहिला जुवा खेल्नेले कसलाई पनि राखिदिन्थ्यो अरे, पत्नीलाई पनि राखिदिन्थ्यो। त्यसको कारण के हो? लोभ हो नि त। पत्नीलाई पनि राखिदिन्छ दाउमा, किन भन्दा जित्यो भने उसको पत्नी आउँछ। आमा लोभ, त्यो बिमारबाट जाति हुनुको लागि हामी तपाईँ डुब्नु परेको छ। Hallelujah, hallelujah, hallelujah. Praise the Lord. र प्रिय, अलिक तल जाउँ। अनि यहाँनिर भन्दैछ, त्यहाँ 38 वर्षदेखि बिमारी भइरहेको एउटा मानिस थियो। येशूले त्यसलाई बसिरहेको देखेर औ त्यो धेरै समयदेखि यस दशामा रहेको छ भनी जानेर त्यसलाई भन्नुभयो, के तिमी निको हुने इच्छा गर्छौ? अनि अलिक तल हेर्छौँ, रोगीले उहाँलाई भन्यो, हजुर, पानी जुन बेला छर्काइन्छ मलाई दहमा हालिदिने मेरो कोही मानिस छैन, तर म जाँदा जाँदै मभन्दा अगाडि अर्को ओर्लिहाल्छ, अर्को ओर्लिहाल्छ, उसको कोही पनि छैन। तर परमेश्वरको वचनले भन्छ, येशूको पुस्तक जब हामी पढ्छौँ 1 अध्यायमा, तँ जहाँ गए पनि म तेरो साथमा छु। आमेन, आमेन, आमेन।
आमेन।
उसले येशूलाई बिर्सेको छ। त्यो कुजे मान्छेले येशूलाई बिर्सेको छ। येशूलाई बिर्सिँदाखेरि तपाईँ र म नम्रतामा जान्छौँ, तपाईँ र म एक्लोपनमा जान्छौँ, तपाईँ र म रोगीमा जान्छौँ, तपाईँ र म कमजोर अवस्थामा जान्छौँ, तपाईँ र म लोनली हुन्छौँ। यो मान्छेले येशूलाई बिर्सेको छ। यदि उसले येशूलाई सम्झना गरेको भए येशूले त भनेको छ, यशैया 41:10 नडर, म तेरो साथमा छु, म तेरो परमप्रभु, म तँलाई धार्मिकताको दाहिने हातले डोराउनेछु। येशू 1:7-8 पढ्दा दिएछ, तँ एक्लो रहने छैनस्, तँ जहाँ गए पनि म तेरो साथमा छु। आमेन। र मान्छेले बिर्सेको छ। त्यो जब येशूलाई बिर्सिन्छौँ नि, हामी एक्लो हुन्छौँ, हामी कङ्गाल हुन्छौँ। अरे कङ्गाल भन्दैछ अन्त अम्बानीहरू कङ्गाल छ र भन्ने प्रश्न आउँछ नि, रिलायन्सहरू कङ्गाल छ र भन्ने प्रश्न आउँछ नि। रिलायन्स त वर्ल्डमा नम्बर आउँछ, कति नम्बर हो? थर्ड रिचेस्टमा, थर्ड फोर्थ त्यस्तो कतिमा आउँछ। यत्रो धनी मान्छे के कङ्गाल छ र? यस, येशू नपाइन्जेलसम्म त्यो मान्छे कङ्गाल छ। एकपल्ट ताली बजाउनुहोस्। उसको लागि होइन, तपाईँको लागि उसको छेउमा तपाईँ र म धनवान छौँ। आमेन, आमेन, आमेन। किनकि तपाईँ र म यसरी गाउँछौँ, धन मेरो वाइफलाई थाहा भयो, प्रार्थना गरिदिँदैछ, अझ राम्रो बोल्न सक्नु भनेर प्रार्थना। धेरै गङ्गेडाहरू जम्मा भएछ। यो नानीकोमा छ नि गङ्गेडा है, हाम्रो सानो छोराको बिमलाजीको घरमा छ त्यो गङ्गेडा, ए सरी गङ्गेडा होइन, सरी गङ्गेडाहरूको बिचमा चाहिँ मिटिङ हुने रहेछ। के रहेछ? मिटिङ। बुढो बुढो गङ्गेडाहरू नदीको छेउमा जम्मा भएछ। अनि खबर गरेछ, सबलाई बोला, दुधे गङ्गेडालाई पनि बोला, कालो गङ्गेडालाई पनि बोला, टिकटिके गङ्गेडालाई पनि बोला, सम्पूर्ण प्रजातिका गङ्गेडालाई बोला, हामी मिटिङ गर्नै पर्छ। हुन्छ, बुढोको आवाज सुन्नु पर्यो, सबैलाई बोलाएछ। अनि बुढोले भनेछ, सबैजना हाजिर भयो? हजुर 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 हजुर। लु त अब सुनिदिउ न त, के चाहिँ छ त आज मिटिङ भन्दाखेरि बुढो गङ्गेडाले यसरी भनेछ, ए साइला माइला काइला जेठा साइली माइली काइली कान्छी सबैले मतिर हेर। सबैले हेऱ्यो। अब उता फर्क, माछालाई हेर, हेर्दैछ, माछाको नानीहरूलाई हेर, हेर्दैछ, सिधै जाँदैछ, माछाको नानी सिधै हिँड्दैछ। हो त बुढो सिधै हिँड्दैछ त। बकुलालाई हेर, बकुलाको नानी कस्तो हिँड्दैछ? सिधै हिँड्दैछ, अलिक अड्किँदै हिँड्दैछ तर सिधै हिँड्दैछ। हजुर, ऊ पर हेर, मृगको नानीहरू हेर, सिधा हिँड्दैछ, सिधै हिँड्दैछ बुढो। अब त्यो रिसाएको राई सुक्खा जस्तो पनि थियो अरे त्यहाँनिर गङ्गेडा। के भन्न खोजेको छिटो भन न। मैले भन्न खोजेको चाहिँ तँहरूलाई सबैको नानी सिधा हिँड्दैछ भने हाम्रो नानी चाहिँ किन बाङ्गो हिँड्छ? त्यो बिचमा एउटा चौको नानी थियो अरे, उठेर ओइ बाजे यहाँ पहिला तपाईँहरू सिधा हिँड्नुहोस् कि त्यहाँबाट हामी सिधा हिँड्छ। येशूलाई चिन्नेहरू बाङ्गो हिँडेर केही छैन, येशूलाई चिन्नेहरू बाङ्गो हिँडेर केही छैन। गान्धीजीले पनि येशूलाई मन पराएको हो, तर क्रिस्चियनलाई मन नपराएको। किनकि गान्धीजीलाई ट्रेनबाट निकाल्ने चाहिँ क्रिस्चियनहरू हो। साउथ अफ्रिकामा जाँदा होइन र भनेको उहाँले त उहाँको बाइबलको शिक्षा लिएर आएको छ। एउटा दिन अर्को थापा भन्ने कहाँबाट ल्याएको? बाइबलबाट लिएर आएको। र त्यस्तै सन्दर्भमा एउटा आजिलाकोमा ह्याप्पै हुँदै गयो अरे एकजना, कुदेर गयो, आजिला लु न 90 खाइदिउँ। खोइ कतिले नि तँलाई त नपुगेको हो, अघि भर्खर त खाएर गएको होइन त, तँ को मार्कुस होस्। मार्कुस कुदेर जाँदाखेरि भक्कु भयो, छैन भन्दैछ। होइन छैन, तँलाई कति दिनु, तँ हेर जवानीमा तँ मर्न आँटेस्, दिँदिनँ तँलाई, दिनुपर्छ आजीलाई दिनुपर्छ, आज त मैले क्यास पनि लिएर आएको छु, तँलाई म 90 त दिँदिनँ, तँलाई म 60 मात्र दिन्छु। किन? पिटर पनि त आउँदैछ भनेर, पिटर पनि आउँदैछ। आज क्रिस्चियनहरूले धेरै प्रभुको चरित्रलाई बाङ्गो टेढो बनाएको छ। यो हँसौली पनि हो, तर रियल पनि हो। यो रियल छ। यो जय मसीह भनेर यहाँनिर चेपेको चाहिँ मैले देखेको छु। मैले यो भन्दैछु किनभने हामी डुबेका छैनौँ राम्ररी। हालेलुया, हालेलुया।
हालेलुया,
डुबेका छैनौँ, डुब्नुपर्छ अनि तपाईँ र म निको हुन्छ। हालेलुया, हालेलुया। आज तपाईँ र मलाई हेर्दा येशूलाई देख्नुपर्छ। Praise the Lord, praise the Lord. आज तपाईँ र मलाई हेर्दा येशूलाई देख्नुपर्छ र हँसेली हँसेलीमा सिरियसको साथसाथ हाँस्नुपर्छ बेला बेलामा। हालेलुया। यस्तो लामो चर्च थियो अरे, ऊ गेटसम्म, पर गेटसम्म। पछाडि त धेरै हल्ला भएछ। यस्तै पानी झरेको समयमा खान्द्रा खुन्द्रुङ खान्द्रा खुन्द्रुङ हल्ला भयो। यताबाट एल्डरले वचन बोल्नु हुँदै थियो, कन्डक्ट गर्दै थियो अरे, के भयो पछाडि? अहिलेको डब्बा खाएको ल चुना लगाइदियो। चुनाको डब्बा जाँदैछ डब्बा, एल्डरको जिब्रो त्यति लामो छ। आज डुब्नु जरुरी छ। आमेन, आमेन।
प्रथम ज्ञान चाहिँ परमेश्वरको के हो? आयो। आमेन, आमेन। कहिले कहिले आउँछ? जब तपाईँहरूमा साँचो रूपले डुब्छौँ। Praise the Lord. डुब्ने मान्छेलाई भित्रको वातावरण थाहा हुन्छ। आमेन, आमेन। यहाँ डुबेको छैन, के वातावरण थाहा हुन्छ? र प्रिय, आज तपाईँहरू म वचनले भन्दैछ, जस्तो सुकै रोगी बिरामी पनि डुब्यो भने निको हुन्थ्यो प्रिय। हालेलुया।
हालेलुया।
आज डुब्न जरुरी छ प्रिय तपाईँलाई। आमेन। जब डुब्छौँ, हाम्रो एक्सन चेन्ज हुन्छ। Praise the Lord. त्यति बेला तपाईँ र मलाई आराधना गर्न डर लाग्दैन, प्रशंसा गर्न लाज लाग्दैन। त्यति बेला येशू प्रभु महिमित हुनुहुन्छ जब तपाईँ म साँच्चै नै डुबेर उहाँलाई महिमा गर्छौँ। हालेलुया, हालेलुया। जब डुबेर तपाईँ र म वचन बोल्छौँ नि, त्यति बेला त्यो वचनले नि परमेश्वरको महिमामा भएको कारण मण्डलीमा काट्ने र छाट्ने काम भइरहेको हुन्छ। हालेलुया। र यसले अन्तमा यो छ, कोही आउँछ, कोही आउँदैन, कोही छैन मेरो भन्दैछ। आज तपाईँको त्यस्तै जिन्दगी होला, लोन्ली होला, तपाईँ दुःखी नहुनुहोस्, तपाईँको साथमा येशू हुनुहुन्छ। आमेन, आमेन, आमेन। तपाईँको साथमा येशू हुनुहुन्छ। तपाईँलाई कसैले बुझ्दैन होला, यो मान्छेलाई कसैले बुझेको छैन, समाधि दिने कोही छैन, तपाईँलाई समाधि दिने कोही छैन होला, तपाईँलाई आइडिया दिने कोही छैन होला, चिया खायो भन्ने कोही छैन होला, तिम्रो अवस्था कस्तो छ भन्ने कोही छैन होला। र आजको वचनले पनि सिकाउँछ, तपाईँको साथमा येशू हुनुहुन्छ। आमेन, आमेन। त येशू किन आयो? किनकि यो मान्छेलाई चङ्गाइ हुने आशा छ। हालेलुया, हालेलुया। यो मान्छेलाई एउटा चाहिँ उसकोमा बडो मजाको कुरा छ, आशा चाहिँ बाइबलको वचन हो। आमेन। बाइबलको शब्द हो आशाहरू चाहिँ। यो मान्छेलाई चाहिँ चङ्गाइ हुने आशा छ। परमेश्वरको वचनले भन्दैछ, आशामा आनन्द गर। आमेन। 38 वर्ष हुँदा पनि यो मान्छे तर थाकेन। हालेलुया। परमेश्वरले आफ्नो समयमा सब थोक असल गर्नुहुन्छ। Praise the Lord. Praise the Lord. कतिलाई 38 सेकेन्ड लाग्छ, कतिलाई 38 दिन लाग्छ, कतिलाई 38 हप्ता लाग्छ, कतिलाई यसरी 38 साल पनि लाग्छ। तर परमेश्वरले आफ्नो बाचा पुरा गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरले भन्नुहुन्छ, म तँलाई एक्लो छोड्ने छुइनँ, म तेरो साथमा छु। आमेन। तँलाई म लाज र शर्ममा पर्न दिने छुइनँ। 2 दिनमा हताश नहो, 4 दिन पर्खेर हताश नहो, 38 घन्टामै होइन म त पहिल्यैतिर लाग्छु नभन्नु। 38 घन्टा हुँदा नहुँदै पहिलाकै ठिक थियो बरु, यस्तै ठिक थियो भने त त्यो नफर्क्यौँ, पर्ख्यौँ। आमेन। प्रभुले काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि यहाँनिर हामी देख्छौँ, अन्तमा म आइसकेको छु। त्यो जीवनको, सरी। अनि यहाँनिर हामी देख्छौँ लास्टमा, हजुर, पानी जुन बेला छ कान्छो, मलाई हालिदिने कोही पनि छैन, मेरो मानिस छैन, म जाँदा त मभन्दा अगाडि अर्को आइहाल्छ। येशूले त्यसलाई भन्नुभयो, उठ। आमेन, आमेन। यो मण्डलीको लागि यो आफ्टरनुनको समयमा मबाट के र परमेश्वरबाट एउटा सन्देश छ, उठ भन्दै हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। यदि तपाईँ र मैले महिमाका कुराहरू देख्नुभयो भने उठ्नु जरुरी छ पहिला। आमेन, आमेन। भने परमेश्वरले यर्मिया 18मा उठ, तल कुमालेकोमा जा, के बनाउँछु म तँलाई देखाउँछु। आमेन। यर्मियालाई उठ भन्दैछ, उहाँ त महान अगमवक्ता हो। उहाँलाई उठ भन्दैछ भने तपाईँ र मलाई झन् कति खाँचो छ उठ्नु प्रिय। हालेलुया, हालेलुया। उठ भन्दैछ। हालेलुया। अनि यहाँ देख्छौँ, अन्धा बर्तिमेलाई पनि भन्दैछ, अन्धा बर्तिमे उठ्यो भनेको छ। आमेन। ऊ 40 वर्षदेखि एउटा बाटोमा छ, उठ्यो र प्रभुको नजिक पुगेको छ। आज यहाँ पनि भन्छु, उठ। फर्स्ट शब्द प्रभुले भन्दैछ, उठ। आमेन, आमेन। यदि तपाईँ र म महिमाको कुरा देख्नु भने उठौँ प्रिय। जुरुक्क उठ्नु मात्र भने होइन, हात उठाउँ, आफ्नो मनलाई उठाउँ, हाम्रो चाहनालाई उठाउँ, हाम्रो आशालाई उठाउँ, हाम्रो भरोसालाई उठाउँ, हाम्रो विश्वासलाई उठाउँ। आमेन, आमेन। लडिसकेको प्रार्थनालाई उठाउँ। Praise the Lord. Praise the Lord. उठ्ने बहुत ठुलो कुरा हो यो। जब हामी देख्छौँ, यूहन्ना 15को 15मा जब देख्छौँ, जब त्यहाँनिर खेतालाहरू सुते अनि राति शत्रुहरू आएर गहुँको बिचमा सामाहरू रोपिदिए। सुत्दाखेरि समस्या छ प्रिय। यो 38 वर्षको बुझेनी सुती त्यहाँ बसिरहेको छ। बस्दा र सुत्दा समस्या छ, उठ्दा चाहिँ समस्याको हल छ। एकपल्ट ताली बज्न सक्छ यसमा? हालेलुया, हालेलुया। उठ, आसमान हो, तँ माथि।
त्यहाँबाट लास्टमा उसले आफ्नो कथा बतायो, उठ भन्नुहुँदैछ। आमेन, आमेन। तपाईँ सेवा गर्न चाहनुहुन्छ, उठ भन्नुहुँदैछ। आमेन, आमेन, आमेन। तपाईँ जानेर पठाउन चाहनुहुन्छ, उठ। हालेलुया। जाँदा पनि धेरै निको हुन्छ भने पठाउँदा पनि त्यति नै निको हुन्छ। आमेन, आमेन। उठाउनु जरुरी छ प्रिय हो। जबसम्म यो भात पाकेको थालमा यो हात गाडेर उठाउँदैन नि, मुखमा पुग्दैन। पाकेको भातलाई पनि यहाँ हाल्नुको लागि हात उठाउनुपर्छ। झन् परमेश्वरको राज्यको लागि त के के गर्नुपर्छ होला। हालेलुया। उठाउँ, उठाउ, उठाउ, उठ भन्नुहुन्छ यहाँनिर। र यहाँनिर अन्तमा परमेश्वरले के भन्नुहुन्छ? येशूले त्यसलाई भन्नुभयो, उठ, आफ्नो ओछ्यान लिएर जा। त्यति बेला चाहिँ विश्राम दिन थियो। यहुदीहरूको कानुन अनुसार विश्राम दिनमा काम गर्नु हुन्थेन। त्यसलाई के भनिन्थ्यो? विद्रोही। उनीहरूको कानुनलाई भङ्ग गरेको। उसले ओछ्यान उठाएर हिँड्यो। आमेन, आमेन। जुन कुरोले त्यो मान्छेलाई 38 वर्षमा सुताएर राखेको थियो नि, त्यो कुरोलाई नि त्यो मान्छेले कहाँ बोकेर हिँड्यो? उठाएर हिँड्यो। टाउकोमा बोक्यो कि कहाँ काँधमा बोक्यो? उसलाई निर्भय बनाएर राख्ने, कमजोर बनाएर राख्ने, सुताएर राख्ने, बिमारी बनाएर राख्ने, लडतडको बनाएर राख्ने, दुर्बल बनाएर राख्ने कुरालाई उसले उठाएर हिँड्यो। बुझोस् कि नबुझोस्, एकपल्ट ताली बजाउनु त्यसमा। तपाईँ आज यो मान्छेको जस्तो सिचुएसनमा हुनुहुन्छ, यो परिस्थितिमा हुनुहुन्छ भने प्रभुले यो परिस्थितिलाई एक दिन भन्नुहुन्छ, उठाएर हिँड्यो। आमेन, आमेन। जीवनमा उठाउनको लागि उहाँले आफ्नो समय राख्नुभएको छ। यो मान्छे जहाँ सुतेर दुर्बल थियो नि, त्यो कुरोलाई बोकेर उसले हिँड्दैछ। आमेन। दबाई हो, उसले दबाई बोकेर हिँड्दैछ। लास्ट पोइन्ट, यहुदीहरूको रीतिअनुसार विश्राम दिनमा काम गर्नु डेन्जर कुरा थियो र उसले काम गर्दैछ। यहुदीहरूले पक्रेर भन्छ, है, कसले भन्यो तँलाई विश्राम दिनमा यसरी पलङ उठाएर हिँड्नु? जसले मलाई चङ्गाइदियो उसले भन्यो। आमेन। उसले चिन्दैन, येशू भिडमा हरायो। यो लास्ट पोइन्ट यो छ, तपाईँ र मलाई पनि प्रभुले धेरै कुरामा चङ्गाइदिएको छ। आमेन, आमेन। मलाई त पुरा कुरामा चङ्गाइदिएको छ। गाँजा बेच्नु छुटकारा गर्यो, गाँजा खानु छुटकारा गर्यो, जुवा तास, जाँड रक्सी, फेन्सिडल, कहाँ कहाँ कुनै के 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 घिनैलाग्दो कुराहरूबाट चङ्गाइदियो। तपाईँहरूलाई दिनुभएको छ कुनै न कुनै कुरोबाट। यो मान्छेलाई जुन कुरोबाट चङ्गाइदियो नि, उसले त्यो गवाई बनाएर हिँड्दैछ। के तपाईँ र म हिँड्दैछौँ? येशूले तपाईँलाई छुटकारा दिएको छ। त्यो गवाई लिएर हिँड्नुहुन्छ। त्यो गवाईले चाहिँ मान्छेहरू बाँच्छ। नयाँ आत्माहरू बाँच्छ। हालेलुया। म त कसरी हिँडौँ प्रभुको वचन सुनाउँदै, तपाईँले आफ्नो गवाई सुनाउनुहोस्, राम्रो छ। हालेलुया। येशूले मलाई यो ठाउँबाट निकाल्नुभयो, म यस्तो जग्गामा थिएँ, मलाई निकाल्नुभयो भनेर जब तपाईँ र मैले गवाई सुनाउँदै हिँड्छौँ नि, त्यति बेला येशूको महिमा बढ्दै गएको हुन्छ। हालेलुया। येशूको महिमा गर्नको लागि अब म सारांशमा बताउनु पर्दा पहिला तपाईँ र म डुब्नुपर्छ। आमेन। हालेलुया। एटलिस्ट डुबेन भने पनि डुबेन त्यो मान्छे, तर उसले पर्खिरहेको कारण येशू आएर उसलाई उठ भन्यो, उठ्नु त पर्छ। आमेन। येशूले यसो भनेन, आइज म तँलाई उठाउँछु लङ्गडे भनेन। भन्नु त, आइज तँलाई म उइया गर्छु लङ्गडो भनेन भन्नुहोस् न। यसको डेन्जर छ यो त, यसको त सेमिनार हुँदैन। उठ भन्दैछ। आमेन, आमेन। तपाईँको परिस्थिति लङ्गडा जस्तै छ, प्रभुले भन्नुहुन्छ उठ। आमेन, आमेन, आमेन। तपाईँको प्रार्थना लङ्गडा भइसक्यो, उठ। आमेन, आमेन। तपाईँको सङ्गति लङ्गडा भइसक्यो, उठ। तपाईँको फाइनेन्सियल कुरा लङ्गडा जस्तो छ, उठ। प्रभुले भन्नुहुँदैछ। हालेलुया, हालेलुया। लङ्गडो भनेपछि के हो? आधा मरो। तपाईँको स्थिति परिस्थिति आधा मरो छ, प्रभुले भन्दैछ उठ। आमेन, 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 आमेन। उठ भन्नुहुँदैछ। जब उठ्यो नि, उसले त्यो परिस्थितिलाई लिएर हिँडेको छ। आमेन। यही खाटमा नि म सुतेको 38 वर्ष भन्दै हिँड्दैछ। आमेन, आमेन। लजाएन, डराएन। र मेरो लास्ट पोइन्ट यो छ, ऊ विश्रामको दिनमा काम गर्न डराएन। परमेश्वरमा डुब्नेहरू परमेश्वरको लागि काम गर्न डराउँदैन। एकपल्ट ताली बजाउनुहोस् प्रिय। परमेश्वरको महिमा गर्ने व्यक्ति डुब्छ नि, परमेश्वरको महिमा गर्न डराउँदैन। आमेन, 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 आमेन। हालेलुया, हालेलुया। डराउँदैन प्रिय। उसले यहुदीहरूको कानुनलाई भङ्ग गर्दैछ। हालेलुया, हालेलुया, हालेलुया। कानुन काट्नु जरुरी छैन, ज्ञान पनि देख्छ, तर तपाईँ र मैले पनि धेरैजनाको कानुनलाई भङ्ग गर्न सक्छौँ। आमेन, आमेन। येशूमा भएर, हालेलुया, येशूमा भएर, आमेन। येशूमा भएर जब हामी येशूमा डुब्छौँ नि, हामी निडर हुन्छौँ। Praise the Lord, praise the Lord, praise the Lord.
Praise the Lord.
निडरपनको कुरा गर्दा गवाई आउँछ मुखमा र म भन्नुपर्छ, त्यसले तपाईँलाई इन्करेज हुन्छ। आइएएस अफिसरलाई पनि सुनाउन पाएँ। आमेन, आमेन। अगाडि बसेको छ अफिसर, यहाँ माथि यत्रो माथिको गल्ती एकदम आइएएस अफिसरलाई चाहिँ दिएको फेरि वचनबाट। सर हजुर, यदि पुलिसले चोरहरूलाई खतम पार्ने भए जेलहरू हुन्थेन होला। चोरलाई खतम पार्ने चाहिँ येशूको शिक्षा मात्रै हो। आमेन, आमेन, आमेन। चोरलाई खतम पार्ने चाहिँ येशूको वचन मात्रै हो। हालेलुया। अनि ऊ एकजना पास्टरसित सम्बन्धमा छ आज। हालेलुया। पास्टर प्रज्वलसँग छ उहाँको सम्बन्ध। Praise the Lord, praise the Lord. डर लाग्दैन रहेछ प्रिय। सिक्किम रोडाथाङ जाँदाखेरि यो मिल्छ र भन्दैछु। दसैँको टाइममा गएको, यहाँ नन क्रिस्चियन पनि हुनुहुन्छ, गवाई हो। म बसेको छु सवारीमा, फ्रन्ट सिटमा छ तिन चारजना दिदीबहिनी जस्तै सानो सानो जवानहरू छ, उनीहरू पनि क्रिस्चियन, कति राम्रो भजन गाउँदै रहेछ। परमेश्वरको चोखो वेदीमा भन्दै फ्रन्ट सिटमा म पनि त्यहीँ, ब्याक र लास्ट सिटमा सबै हाम्रो नन क्रिस्चियन ज्यूहरू चामलको टिका लगाएको छ, सेतो टिका, अनि बसेको छ पछाडि गन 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 आफ्नो हुँदैछ, भजन गर्दैछ, भजन सक्छ। त्यहाँबाट मलाई के चाहिँ त्यो शक्ति दिएको थाहा छैन मलाई आज पनि। नाजरत येशूको नाममा चामलको टिकाले तपाईँहरूलाई स्वर्ग लाँदैन। त्यस्तो बोली आएको कहाँबाट आएको? स्वर्ग जानु छ भने चामलको टिका होइन, येशूको हातमा दिनुपर्छ। आमेन, आमेन। चुइँ केही बोलेको छैन, चुइँ। लास्टमा उसले एउटा हेऱ्यो, पाङ्गा पाङ्गा चाहिँ हेरेँ त केही पनि बोल्नु सक्छ गयो भनेर। आमेन, आमेन। जब तपाईँ र म उठ्छौँ, उठ्छौँ नि, त्यो स्थितिमा उठ्छौँ नि, तपाईँ र म हिजोको अधिकार दिएर उठ्छौँ। हालेलुया, हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया।
आज परमेश्वरको वचनले तपाईँ र मलाई छर्लङ्ग पारेको छ। 38 वर्ष म निको भएन, फेरि म डुबेन। धेरै क्रिस्चियन चर्च धाएको धेरै भयो, 20वटा चर्च चारिसक्यो, तर म निको भएको छैन। उसको एउटा आत्मा छ, बिमार छ, कम्प्लेनको आत्मा, के को? गनगनको आत्मा छ। गन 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 गन। हाम्रो अनिल आलीज्यूले भन्नुहुन्छ, दुई नाले गन भन्दा पनि डेन्जर चाहिँ गन गन अरे। दुई नाले गन भन्दा पनि डेन्जर चाहिँ गन गन। दुई नाले गनले त शरीरमा नै मार्छ, गन गनले त शरीर र आत्मा मार्छ। यो बिमारहरू निको हुन्छ। आमेन। र हाम्रोमा के चाहिँ बिमार छ भन्दाखेरि फ्युचरको बिमार छ, भविष्य के हुने होला भन्ने बिमार छ, होइन र? भविष्य के हुन्छ होला है मेरो नानीको राम्रो भन्ने एउटा ठुलो बिमार छ। प्रभुले भन्नुहुन्छ पहिलो पत्रुस 5:7, तेरो बोझ ममा राख, म उठाउनको लागि तयार छु। Praise the Lord. Praise the Lord. हाम्रो समय भयो, अलिकति छ, सक्यो, हजुर सकेछ, ओके। र हामीले वचन आधारित आज आफ्नो जीवनमा काम गर्दैछौँ प्रिय। तपाईँ र मेरै जीवनबाट परमेश्वरले महान काम गर्नुहुन्छ। आमेन, आमेन, आमेन। हामी अरूको बाटो हेरिरहनु पर्दैन। हालेलुया। जब तपाईँ म उठेर उभिएर प्रभुमा अगाडि बढ्छौँ प्रिय, परमेश्वरले तपाईँ मेरो जीवनबाट महिमाको काम गर्न सुरु गर्नुहुन्छ। Praise the Lord, praise the Lord, praise the Lord. लास्टमा चाहिँ भनिदिउँ, म साधारण होइन,
साधारण होइन,
म असाधारण हो।
म असाधारण हो।
आमेन, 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 आमेन।
आमेन, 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 आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यति बेला। हामी खडा हौँ। धेरै तपाईँलाई कस्तो इच्छा मैले आफ्नो कानुन बनाउनु हुँदैन यहाँनिर।
तपाईँको जसको छ तपाईँ प्रार्थना गरौँ र हाम्रो दुईजना हाम्रो भाइ तपाईँ बिजन भाइ आउनुभएको बिमारी आउनुहोस् अगाडि, प्रार्थना गर्छौँ। यदि कसैलाई प्रार्थना खास गरेर आउन सक्नुहुन्छ अगाडि।